आदरणीय कीर्तिपुरवासी महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी ज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण हामीलाई सुनिराख्नुहुने व्यापारी व्यवसायी सबैजनालाई एकमुष्ट न्यानो अभिवादन, पुनः एकचोटि नमस्कार जोजोलफा भन्न चाहन्छु। धेरै कुराहरू यहाँ पूर्व वक्ताज्यूहरूले पनि भनिसक्नु भएको छ, ती कुराहरूलाई म दोहोऱ्याइराख्न चाहन्न। म यति मात्रै भन्न चाहन्छु कि देशमा काम गर्ने मान्छेको खाँचो छ है। गफ गर्ने मान्छे थुप्रै छ, तर काम गर्ने मान्छे थोरै मात्रै छ हाम्रो देशमा। काम गर्ने चलनको सुरुवात गरौँ भनेर म धरानको नगर प्रमुख, म आफ्नो एक खालको अभियान सञ्चालन गरिरहेको छु है। एउटा चेतनाको लहर हामीले ल्याउनुपर्छ। त्यो चेतनाले चाहिँ के भन्नुपर्छ भन्दाखेरि काम गर्नुपर्छ भन्ने सन्देश दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि नगर प्रमुखको काम भनेको खासमा के हुन्छ त भन्दाखेरि अब युजल्ली हुने भनेको बजेट बनाउने होइन, नगरको नीति तथा कार्यक्रम बनाउने, त्यो अनुसारको बजेट बनाउने। बजेट भनेको योजना हो कि म यति ट्याक्स उठाउँछु, यो यो काम गर्छु भन्ने मात्रै हो। तर नेपालमा एउटा यस्तो नगर प्रमुख धरानमा छ होइन, जसले चाहिँ अभियान पनि सञ्चालन गरिरहेको छ, फेसबुक पनि चलाउँछ, टिकटकमा लाइभमा पनि बस्छ होइन। अचम्म लाग्छ के गरेको यो अनयुजल भयो नि त भन्दाखेरि मेयरको पदमा बसेर काम गरेर मात्रै पनि हुँदैन, त्यतिले मात्रै पनि परिवर्तन आउँदैन। हाम्रो देशमा एउटा चेतनाको लहर ल्याउनु जरुरी छ, एउटा अभियान चलाउनु जरुरी छ। उज्यालो भएकै छैन हाम्रो देशमा, बिहानी आएकै छैन है। 24 घन्टामा एकचोटि पूर्वबाट चाहिँ सूर्योदय हुँदैमा उज्यालो हुन्छ र है? खोइ त हाम्रो चेतनाबाट हामी जाग्यौँ कि जाग्यौँ त भन्ने कुरा चाहिँ मैले नदेखेको कारणले एउटा अभियन्ताको रूपमा नै म आफूलाई चाहिँ परिचित गराउन चाहन्छु र एउटा अभियन्ताको रूपमा, एउटा श्रमदाताको रूपमा आफूलाई चाहिँ मान्छेले चिन्दाखेरि म एउटा नगर प्रमुख, धरानको नगर प्रमुख भन्दा पनि त्यो परिचयबाट चाहिँ म चिनिन पाउँदाखेरि अत्यन्त खुसी छु। त्यस्तै एउटा अभियान हामीले ल्याउनुपर्छ समाजमा, देशमा है, हामीले त्यो अभियान ल्याउनुपर्छ। काम गर्ने मान्छेहरूलाई हामीले कहिले पनि सम्मान गरेनौँ, काम गर्ने मान्छेलाई हामीले हेला होचो गऱ्यौँ। हाम्रो नेपाली समाज त्यो खालको छ है। यहाँ अहिले शारीरिक श्रम गर्दै हिँडोस् त हामी ए यतै जा पर जा भन्छौँ, तर त्यो मजदुरले काम गरेन भने होइन, त्यो यता जा उता जा भन्ने मान्छेको रोजीरोटी जुर्दैन। आज हामीले किसानलाई हेर्ने दृष्टिकोण हेरौँ कस्तो छ है। मन्त्रालय र थुप्रै छन्, सिंहदरबार परिसरभित्र म छिरिरहन्छु, अब कार्यालयको काम पर्छ, पदीय दायित्व वहन गर्दै कृषि मन्त्रालयमा जानुपर्छ, सुनसान हुन्छ, बजेट पनि यति हुन्छ। किनभने किसान र कृषि भन्ने बित्तिकै हेला र होचो गरिहाल्नुपर्छ भन्ने छ नि त हाम्रो। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि काम नगरिकन खानुपर्छ भन्ने एउटा मनोविज्ञान हामीले पालेर बसेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्ने एउटा सन्देशलाई दिइरहने, सन्देशलाई चाहिँ प्रचार गरिरहने एउटा अभियन्ताको रूपमा म आफूलाई परिचित तपाईँको चाहिँ गराइरहेको छु। यो अर्थमा मैले धेरै कुराहरू यहाँहरूलाई चाहिँ होइन फेसबुकमा हेरिराख्नुहुन्छ होला, म्यासेजहरू म दिइराखेको हुन्छु, गीत पनि बनाएर गाइराखेको पनि हुन्छु। काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। यदि काम गर्नुपर्छ भने काम गर्ने मान्छेलाई पनि हामीले माया गर्नुपर्छ है। काम गर्ने मान्छेलाई माया गर्नुपर्छ र काम गर्छु भन्ने खालको मान्छेलाई चुनावमा हामीले मतदान पनि दिनुपर्छ। आज यहाँहरूले अब सुन्नु भएको छ होइन, काठमाडौँको चर्चा, धरानको चर्चा यस्तो छ। काठमाडौँमा त बजेट थुप्रो छ, उहाँले बजेट चलाएर गरिराख्नु भएको छ। धरानमा चाहिँ बजेट बिनै पनि विकास गर्छौँ क्या हामी। दृढ इच्छा शक्ति हुनु पर्यो, केही छैन होइन, र पनि ए हिँडाए साथी हो ल जानुपर्छ भनेर मान्छेलाई हजारौँ लाखौँ लाखौँ करोड त भन्दिनँ, लाखौँ मान्छेलाई मैले ढुङ्गा बोकाइसकेँ।
है। त्यो ढुङ्गाको कुरा यहाँ म गर्न चाहन्छु। किन बोक्ने ढुङ्गा भन्दा निर्माण गर्छौँ नि त हामी, है। बाटो बनिसकेको छैन, विद्यालय बनिसकेको छैन, अस्पताल बनेको छैन। यदि देश बनेको छैन भने हामीले किन काम नगर्ने है? त्यो एउटा भिजन लिएर चाहिँ म अगाडि आइराखेको अवस्था हो। र मैले यो मेरो बारेमा किन यहाँनिर भन्न आवश्यक छैन त, उहाँलाई भोट मात्रै माग्दा हुन्थ्यो होला त भन्दाखेरि यो कुरा बुझ्न सबैभन्दा महत्त्वपूर्ण कुरा छ। मेन कुरा चाहिँ हामीले किसानलाई, मजदुरलाई हेला र होचो गर्ने चाहिँ जुन हाम्रो एउटा सामाजिक मनोविज्ञान छ, यसलाई तुरुन्त हामीले चेन्ज गर्नुपर्छ। म धरान उपमहानगरपालिकाको प्रमुख है, सधैँ हाफ प्यान्ट र कट्टुमा हुन्छु उता, यहाँ त अब त्यसोमा आउनु मिल्दैन होला होइन, काम गरिरहेको हुन्छु। यस्तो पनि हुन्छ मेयर भन्छ सुरुमा चाहिँ त्यस्तो लाग्दो रहेछ क्या है। अनि हेप्न पनि खोज्छन् फेरि कतिले, फेरि हेप्न खोज्दा चाहिँ उसले फेरि भेटाउँछ क्या, गीतहरू के के आउँछ सुई सुई मेरो। र त्यो खालको एउटा सादगीको जीवन जिइराखेको मान्छे र त्यसरी एउटा सामान्य जीवनशैलीबाट होइन असामान्य काम गर्नु सकिन्छ भन्ने एउटा चाहिँ धारणा बोकेको मान्छे म, र त्यसरी नै काम गरिरहेको कारणले गर्दाखेरि यहाँहरूले आज होइन मलाई चाहिँ नि कमसेकम चिन्नुहुन्छ है, कमसेकम त्यो परिचय मैले बनाएँ। र त्यस्तै एउटा मान्छे मैले किर्तिपुरमा देखेँ क्या है। त्यस्तै एउटा मान्छे हाफ प्यान्टमा हिँड्नुहुन्छ, सधैँ एउटा झाडु बोकेर हिँड्नुहुन्छ, म चाहिँ माइक बोकेर हिँड्छु, फरक छ। म सरसफाइ अभियान पनि चलाउँछु होइन, मेरो जम्मा चाहिँ नि 7वटा दिनमा 4वटा दिन चाहिँ अभियानको छ होइन। आइतबार, सोमबार, मङ्गलबारलाई म जनमतबार भन्छु। जनमतबारमा चाहिँ के भन्दाखेरि यो तपाईँको संसदीय जुन प्रणाली छ यताबाट हुँदैन, प्रत्यक्ष रूपमा जनताले के अरे यो देशको कार्यकारी प्रमुखलाई चुन्नुपर्छ र त्यसले चाहिँ 5 वर्षसम्म काम गर्नुपर्छ है। अब देशै के अरे बेच्ने काम गर्यो, ठुल्ठुलो गर्यो भने महाभियोगलाई हटाउने, नत्र उसलाई सितिमिति तपाईँको चाहिँ चलाउनु हुँदैन। त्यसले चाहिँ 5 वर्षसम्म काम गर्नुपर्छ भन्ने मागका साथ हामीले त्यो माग चाहिँ मङ्गलबार राख्छौँ, त्यो चाहिँ जनमतबार हो। बुधबार पछाडि मेरो सफाबार आउँछ होइन। सफाबार भन्नुको मतलब त्यो दिन चाहिँ मेरो नाला सफा गर्ने दिन है। थुप्रै अभियन्ता श्रमदाताहरूले मलाई साथ दिनुभएको छ, हाम्रो मानव सरलाई पनि दिनुभएको रहेछ, तर उहाँलाई चाहिँ त्यति धेरैले दिनुभएको रहेनछ। सबैले दिनुहोस् म भन्न चाहन्छु होइन। उहाँले बोलाउँदाखेरि आउनुहोस्, फोहोर देखेँ मैले किर्तिपुर, धरान आउनुहोस् न, धरान म त क्लिनेस्ट सिटी भनेर दाबी नै गरेँ आज, सबै हेर्छु पोल्युसन छ होइन, धरान चाहिँ ग्रिन छ, 20 लाख त बिरुवै रोप्यो, अब त्यतातिर नजाउँ कता फेरि आफ्नो सुनाउनु कहानी। भन्नुको मतलब उहाँले पनि गरिराख्नु भएको छ होइन। बिहिबार भनेको मेरो सफाबार हो, नाला सफा गर्ने दिन, फोहोर टिप्ने दिन, अभियानको दिन। शुक्रबार लागु औषध दुर्व्यसन विरुद्धको होइन अभियान सञ्चालन गर्ने दिन, सुधारबार। र शनिबार चाहिँ श्रमबार, सबभन्दा ठुलो काम गर्ने दिन है। त्यसले गर्दाखेरि चाहिँ यसरी हप्ताको 4 दिनलाई चाहिँ मैले अभियानको दिन भनेर हिँडिराखेको मान्छे, त्यस्तै एउटा अभियान गरेर हिँडिराख्नु भएको मान्छे चाहिँ उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले पनि एउटा स्वतन्त्र उम्मेदवारलाई जिताउनु भयो भने भोलि डेफिनेटली परिवर्तन यहाँहरूले देख्नुहुन्छ।
यहीँ हो किर्तिपुर।
तपाईँले याद गर्नु भएको छ 753वटा पालिकामा 3टा पालिकाको मात्रै नाम आउँछ नि, काठमाडौँ, धरान र धनगढी होइन। अरू चाहिँ कहाँ गयो त, के भयो त? That is the difference. त्यही हो फरक। दिन र रातमा के फरक छ त्यही छुट्याउनु नसक्ने मान्छे त के मान्छे भन्नु होइन। अनि त्यो 3टा पालिकाको मात्रै चर्चा हुनुको कारण चाहिँ के होला त? प्रश्न गर्न चाहन्छु, विचार गर्नुहोस्। किनभने त्यो 3वटा पालिकामा स्वतन्त्र मेयरहरू जितेका छौँ हामी। स्वतन्त्र मेयरलाई काम गर्नका लागि कुनै मान्छेको दबाब चाहिँदैन, त्यसले काम गर्दैन। म त अझै यस्तो खालको मान्छे, अरूले त सल्लाहकार राख्नु भएको छ, मेरो सल्लाहकार छैन। सल्लाहकार पनि हुँदैन, बडीगार्ड पनि हुँदैन, सचिव पनि हुँदैन, एक्लै कुदिन्छु है। भानुचोकमा पनि भेटिन्छु, उता के अरे झोर जङ्गल खोला खोली जहाँ पनि भेटिन्छु होइन। जनतासँग घुलमिल भएर चाहिँ बस्ने एउटा जनप्रतिनिधि तपाईँहरूलाई त्यो पनि चाहिएको छ। स्वतन्त्र मात्रै भनेर पनि भएन फेरि होइन। कोही कोही जनप्रतिनिधि त जनतासँग भेट्न पनि मान्दैन, म त 3 करोड नेपालीसँग फोटो खिच्नु पर्यो भनेको होइन। जनतासँगै बस्ने जनप्रतिनिधि तपाईँलाई चाहियो, स्वतन्त्र मात्रै भएर पनि भएन है। जनताको घर घरमा आउने तपाईँको छैन, जनताको छैन घर घरमा आउने, टोल टोलमा आउने समस्याहरू के हो भन्ने बुझ्ने खालको है तपाईँको साथी जस्तो जनप्रतिनिधि तपाईँलाई चाहियो। म देख्छु हाम्रो राजमान मानव सर त्यस्तै सरल व्यक्ति हुनुहुन्छ। भोलि राजमान मानव सर जस्तो मान्छेलाई तपाईँले जिताउनु भएन भने मेयरलाई भेट्नका लागि 2 हप्ता पहिला एपोइन्टमेन्ट लिनुपर्छ। धरानमा त्यस्तो हुन्थ्यो। अहिले मैले धरानमा भेट्न आउनलाई कोही कसैले एपोइन्टमेन्ट लिनु पर्दैन, आउनु पर्दैन। तर बिजी चाहिँ साह्रै बिजी भइँदो रहेछ, किनभने मेचीदेखि महाकालीसम्मको मान्छे फोटो खिच्नकै लागि पनि अफिसमा आउनुहुन्छ। यस्तै भिड हुन्छ मेरो अफिसमा है। सबैसँग तर बोल्न भ्याउँछु म। नेपालमै सबभन्दा धेरै बिजी होइन, यो मैले यहाँ भने नपत्याए आएर हेर्नुहोस्, हर्क साम्पाङ नै हो सबभन्दा धेरै बिजी। किनभने मेरो श्रमको अभियान छ होइन, मेरो तपाईँको दुनियाँ देखिराख्नु भएको छ नि होइन, देश विदेश दौडा पनि छ, त्यहाँ मैले थुप्रो कामहरू गरिरहेको छु। पब्लिकलाई चाहिँ उठाएर आह्वान गरेर काम गर्न लाउँछु, फेरि म कोही कसैलाई बस्नै लाउँदैन होइन। म यहाँको मेयर भएको भए त अहिले यो यतातिरको फोहोर सबै तपाईँहरूलाई टिप्न लगाइहाल्थेँ, तर त्यो अब म यहाँको परिनँ, त्यसले गर्दा फेरि कार्यक्षेत्र मेरो नभएकोले, नत्र अहिले म यहाँ लगेर त्यता गरिहाल्थेँ, धरै छैन। र यसरी चाहिँ नि तपाईँहरूलाई पनि है यस्तो एउटा सरल व्यक्ति, जो व्यक्तिलाई भेट्नका लागि एपोइन्टमेन्ट लिनु नपरोस्, जो व्यक्तिले नगरपालिकामा के हुँदैछ भन्ने सबै कुरा पारदर्शी गरोस्। मेरो अफिसमा यसरी नै क्यामेरा लिएर पत्रकारहरू बसिराख्नुहुन्छ क्या, जे खिच्दा पनि भयो, जहाँ खिच्दा पनि भयो है। किनभने म भनेको एउटा सार्वजनिक काम गर्ने सार्वजनिक व्यक्ति हो भने मैले के कुरा लुकाउनु छ र त्यहाँ है। त्यो चिज पारदर्शिता तपाईँहरूलाई यदि चाहिन्छ भने तपाईँले राजमान मानवजीलाई जिताउनुपर्छ। तपाईँको छैन मैले होइन के भन्न चाहेँ भने हाम्रो नरेश सर जस्तो ठुलो मन गरेर त्याग गर्नुहोस् होइन। त्याग गर्ने मान्छे महान हुन्छ। मैले यहाँ बसिराख्नेहरूमध्ये सबभन्दा महान मैले उहाँलाई देखेको छु, किनभने है has done a sacrifice है। यति गर्न सक्नु भनेको सानो तपाईँको चित्तले गर्न सक्दैन उस्तै मान्छेले। त्यसले गर्दाखेरि यस्ता महान व्यक्तिहरू है हामीले चाहिँ नि सम्मान पनि गर्नुपर्छ। र अन्य के अरे उम्मेदवारहरूले पनि तपाईँहरूको उम्मेदवारी फिर्ता लिनुभयो भने राम्रो हुन्छ, होइन भने त्यो 200 भोट लिएर के गर्नु होइन, जित्नु त उहाँले जितिहाल्नुहुन्छ। यो चिज हो म सबैजनालाई भन्न चाहन्छु। अब यहाँ हाम्रो सरले राम्ररी भनिसक्नु भएको छ, ती कुराहरूलाई म ल्याइराख्न चाहन्न। तर के चाहिँ हो भन्दाखेरि स्वतन्त्र उम्मेदवारलाई तपाईँले जिताउनु भयो भने ऊ दलको प्रेसरमा बस्दैन क्या। अब मेरो अनुभवको कुरा म तपाईँहरूलाई सेयर गर्छु। मेरो अब कार्यपालिका सबै अब वर्ल्ड वाइडै सबैले हेरिरहेको हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने एजेन्डा म पठाउँछु, मेयरले एजेन्डा पठाउनुपर्छ क्या, एजेन्डा पठाउँछु, दलमा छलफल गर्दो रहेछन् पहिला, अनि त्यहाँ रस्सा कसी हुँदो रहेछ, यस्तो बोल्ने उस्तो बोल्ने, यो आउट गर्ने यो इन गर्ने भन्ने निर्णय भएर बल्ल चाहिँ तपाईँको प्रिपेयर भएर आउँदो रहेछन् होइन। भन्नुको मतलब दलको प्रेसर हुन्छ दलबाट आएको मान्छेलाई, त्यो एमालेबाटै आओस्, कङ्ग्रेसबाट आओस्, माओवादीबाट आओस्, के के पार्टी दसरी छ कि अब होइन, 119वटा पार्टी भन्ने सुनेको छु, छक्क पर्छु होइन, के साह्रो पार्टी होइन। गाउँघरमा यसो चाहिने जाँदाखेरि त गोठमा बाँधिराखेको बाछा पनि एउटा पार्टीको है, पालिराखेको सुँगुर फेरि अर्को पार्टीको भने जस्तो भइसक्यो देशमा। त्यसले गर्दाखेरि यो पार्टीगत विभाजनले जुन हामीलाई चाहिँ नि विभक्त बनाएको छ, यसले काम गर्नु दिँदैन। त्यसले गर्दाखेरि यदि दलको मान्छेलाई तपाईँले चुन्नुभयो भने उसले दलकै आज्ञा अनुसार चलाउँछ। तपाईँले स्वतन्त्रलाई चुन्नुभयो भने तपाईँको सल्लाह अनुसार, तपाईँको म्यान्डेट अनुसार चलाउँछ। यो फरक छ। किनभने म चाहिँ अनुभव गरिराखेको मान्छे हो होइन, एक्टिङ मेयर भएको कारणले यो मैले कहीँ कतै किताबमा पढेको अथवा कसैले भनेको सुनेको कुरा होइन, मैले अनुभव गरेको कुरा सुनाउँदैछु यहाँलाई है। स्वतन्त्रबाट आएको मेयरले अन the spot निर्णय गर्न सक्छ है, कहाँ के भयो त्यहाँ त्यस्तो भयो, ल त्यसो गर, राम्रो कुरा छ भने उसले विवेक प्रयोग गरेर। तर दलबाट आएको मान्छेले चाहिँ रेकमेन्डेसन लिनुपर्छ, एडभाइस लिनुपर्छ।
यता जाउँ कि नजाउँ, यसरी गरौँ कि नगरौँ, यहाँ कसरी बसौँ, कुन कुर्सीमा बसौँ, कता फर्केर बसौँ, होइन, कति मिनट बोलौँ, उभौँ कि नउभौँ, त्यसले गर्दाखेरि त्यस्तो तरिकाले चाहिँ नि होइन फ्रेम गरेको होइन बन्धनमा भएको मेयरले काम गर्न सक्दैन। त्यही भएर काठमाडौँ, धरान र धनगढीमा चाहिँ धेरै काम भएको कारणै त्यही हो। यो कुरा चाहिँ तपाईँले बुझ्नु। अब यहाँ पनि त्यसै धेरै काम होस् भन्न चाहनुहुन्छ भने उहाँलाई भोट दिनु, चाहनुहुन्न भने हामीले जबरजस्ती गरेर भयो होइन। तपाईँको त्यो भोट हाल्ने उसमा हामी हेर्न आउँदैनौँ के अरे, त्यहाँ सिसिटिभी क्यामेरा पनि हुँदैन होइन। त्यो तपाईँको भोट, तपाईँको आफ्नो मत, तपाईँको आफ्नो अधिकार हो, त्यो तपाईँले कहाँ प्रयोग गर्ने हो है भन्ने कुरा तपाईँको नितान्त व्यक्तिगत निर्णयको कुरा छ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, काम गरौँ, श्रम गरौँ। अब यहाँ कस्तो छ कुन त यहाँको कल्चर मैले देख्दाखेरि चाहिँ होइन, यो पनि अब माटो छुने कल्चरै यहाँ छ भन्ने मलाई चाहिँ लाग्छ होइन। यहाँ अब म आएर त्यत्रो घुलमिल भएर बस्नु पाएको छैन। माटोसँग जोडिनुपर्छ हामी जहिले पनि होइन। माटोसँग जोडिने मान्छेले मात्रै देशलाई माया गर्छ क्या होइन। माटो छुने मान्छेले मात्रै देशलाई माया गर्छ। त्यसले गर्दाखेरि माटो छुने संस्कृति, माटोसँग जोडिने चलनको सुरुवात गर्नुपर्छ। म यो पनि भन्न चाहन्छु है। चुनाव जितेर उहाँले काम गर्नुहुन्छ, यो कुरामा दुविधा छैन। उहाँ हामी जतिको बोल्न सक्नुहुन्न मलाई लाग्छ होइन, उहाँ सरहरू जतिको बोल्न सक्नुहुन्न। तपाईँलाई बोल्ने क्यान्डिडेट चाहिन्छ कि काम गर्ने है, यो म पनि भन्न चाहन्छु। उहाँभन्दा त धेरै राम्रो राम्रो भाषण गर्नुहुन्छ होला नि, उहाँले नै राम्रो गर्नुहुन्छ, अधिवक्ता पनि हो होइन। अब अरू पनि थुप्रै होला, तर काम गर्ने मान्छे चाहिँ उहाँ हो। अब तपाईँहरूलाई काम चाहिएको हो भने उहाँलाई तपाईँहरूले चुन्नु होला। जहिले पनि एउटा झाडु बोकेर बढार्दा बढार्दा मेरो प्राण त्याग्न पाऊँ भन्ने खालको मान्छे हेर्नु न, यति यति म त महान व्यक्ति लाग्यो यो कुराहरू उहाँको सुन्दा। जहिले यही गेटअपमा मैले देखिरहेको छु उहाँ होइन, कि टाइसुट लाएर पनि हिँड्नुहुन्छ कि है, पछि कार्यपालिकामा पनि झाडुसँगै बस्नुहुन्छ तपाईँ, ठिकै छ है। यो एउटा प्रण होइन, उहाँ भोलि मन्त्री नै हुँदाखेरि पनि झाडुसँगै गइराखेको क्या होइन, सिंहदरबारमा बढाइराखेको, त्यो पनि देख्न पाऊँ, त्यो पनि देख्न पाऊँ। यस्तो निष्ठा भएको मान्छे, यस्तो एउटा तपस्वी, यस्तो एउटा जनताको सेवालाई तपाईँले चुन्नुपर्छ। भोलि तपाईँलाई हकार्ने होइन, तपाईँको घर भत्काइदिने भन्दा फेरि अर्कोतिर गाली नआओस् होइन, तपाईँको चाहिँ नि होइन दोकान भत्काइदिने है, तपाईँको चाहिँ नि उठीबास गराउने मान्छेलाई होइन, तपाईँको सेवा गर्ने मान्छे। सन्चो बिसन्चो के छ तपाईँको है, खानपिन भयो है, तपाईँको चाहिँ नि के छ त अवस्था, दोकान कस्तो चलिरहेछ है भन्ने कुराहरू, त्यो हेरचाह गर्ने मान्छे तपाईँलाई चाहिएको होला नि त। के हो गरेर हिँड्ने के अरे यहाँ त थुप्रो छ नि त होइन, ए टेरी एउटा सवारी भयो भने भन्न चाहन्छु चेन्ज हुनुहोस् है। अस्ति प्रधानमन्त्रीज्यू के अरे तपाईँको चाहिँ नि हाम्रो धरानमा आउनु भएको थियो, विराटनगरदेखि धरानसम्म पुलिस, जङ्गलैभरि पुलिस, जता पनि पुलिस। पुलिसको काम चाहिँ नेतालाई सेक्युरिटी दिने मात्रै हो होइन, जनताको सुरक्षा दिनु पर्यो नि होइन। गाँठे हेरे, म चाहिँ थोत्रे बाइकमा गएको थिएँ, गाँठे भने फेरि नरिसाउनु होला, खोटाङमा जन्मेको मान्छे गाँठे भनेको चाहिँ नि थेगो हो है। थोत्रे बाइकमा म चाहिँ गइराखेको छु, फ्यार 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 फ्यार। म पनि स्थानीय सरकार प्रमुख हो नि त होइन, 10 जना नगर प्रहरीलाई राखेर गर्दै हिँड्नु सक्दिनँ र एक्लै हिँडिरहेको हुन्छु म, एक्लै। प्रधानमन्त्रीज्यूको चाहिँ 35वटा गाडी रहेछ, कुन चाहिँ गाडी कुन चाहिँ गाडी है। त्यो राज्यको पैसा त्यसरी चाहिँ नि हामीले उडाउनु पनि हुँदैन। सादगीमा विश्वास गरौँ। मैले उहाँको मन परेकै सादगी हो होइन। उहाँले पनि तपाईँको चाहिँ नि ए गरेर ठ्या ठ्या गरेर आएको भए मैले कहाँ आइरहन्थेँ म फेरि, म कम्ताको छु फेरि, गरौँ न गरौँ मान्छे हो, नेपालको सबभन्दा गरौँ मान्छे है, नेपालको सबैभन्दा गरौँ मान्छे हर्क साम्पाङ। कहीँ कसै कसैले बोलाउँदाखेरि नजाने मान्छे, तर उहाँले नबोलाइ उहाँलाई सहयोग गर्न किन आए त? नेता त यस्तो हुनु पर्यो नि त होइन र? कति अर्ब पैसा कहाँ के भएन गर्नु कुरा, कसले के ठग्यो अरे, कता के थैट है।
भोलि 1 रुपियाँ भ्रष्टाचार गर्यो भने प्रमाणित भयो भने उहाँलाई यही तपाईँको चाहिँ ठाउँमा लिएर चाहिँ जुत्ताले हान्नुपर्छ है। तपाईँ जुत्ताले हानिन तयार हो? हो, त्यस्तो मान्छे चाहियो तपाईँहरूलाई अब है। भयभरको पैसा चाहिँ सवारीमै खर्च, रेड कार्पेटमा हिँड्नुपर्ने, धुलोमै हिँड्दा पनि हुन्छ। यो कुर्सी छैन भने यहीँ बसेर पनि कारबाही के अरे कार्यक्रम गरिदिन्छु म, होइन? कस्तो यो भयभरको पैसा चाहिँ तपाईँको चाहिँ नहुने नहुने फजुल खर्चमा चाहिँ हामीले खर्च गऱ्यौँ। त्यो पनि फेरि विदेशी ऋण ल्याइ ल्याइ गऱ्यौँ, विदेशी ऋण ल्याइ ल्याइ पो गऱ्यौँ त। हाम्रो छ र? यहाँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो तपाईँको चाहिँ 25 खर्ब 20 अर्ब चाहिँ नि विदेशी ऋण लाग्यो। त्यो विदेशी ऋण कसरी लाग्यो त है? त्यस्तै होला नि त, होइन? एउटा सवारी गर्दाखेरि 35वटा गाडी, 35वटा गाडीमा चाहिँ नि कतिजना मान्छे, अब गुणा गरौँ 9-9 जना 10-10 जनाको हिसाबले, होइन? 355 के अरे 500 जना मान्छे किन कुदिनु, होइन? 10,000 के अरे सुरक्षाकर्मी किन परिचालन गर्नु? के को डर? जनतैबाट चुनेर गएको मान्छे होइन हामी, जनतैसँग डराएर हिँड्नुपर्ने के गर्यौँ हामीले त्यस्तो? अनि त्यसो गरी गरी चाहिँ तपाईँको चाहिँ हिँड्ने मान्छेहरू अब धेरै कुराहरू भन्न मन लागेको छ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। साधारण मान्छेले चुन्नुहोस्। मैले भन्ने गर्छु, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म जनता रोइरहेको हुन्छ, होइन? जनताले खानु पायो कि पाएन है? तुइनमा चाहिने झुन्डेर चाहिने विद्यालय गएको अझै देखिन्छ, बाटो छैन, गेचगेची त्यति हिलोमा चाहिँ नै हिँडिन्छ। अनि पैसा चाहिँ कहाँ गयो त? ऋण त त्यत्रो लिएको छ त, होइन? धरानमा चाहिने खानेपानी मागेको 2 वर्ष भइसक्यो, पैसा छैन, पैसा छैन। श्रमदान गरेर धरानले पानी खुवाइराखेको छ है। पैसा न सैसा म चाहिँ निस्किएपछि सक्यो क्या, ल ल ल ल ल ल भनेपछि फेरि अलिकति लाउरेले बसाएको सहर, होइन? उहाँहरूले यसो पनि दिइहाल्नुहुन्छ सहयोग। 44 किलोमिटर पानी लिएर आइयो, वर्ल्ड रेकर्ड राखियो है। सरकारले धन्यवाद दिएन, उल्टो मुद्दा लगाइदियो। फ्याक्ट्री खोल्ने मुद्दै लगायो, बिरुवा रोपे मुद्दै लगायो, मुद्दामाथि मुद्दा। हिजो आज त तेरो मुद्दा मेरो फाटेको जुत्ता भन्छु हिँड्छु। खल्ली बल्ली खल्ली बल्ली लाग्नु थाल्यो, खल्ली बल्ली लाग्नु थाल्यो साँच्चै। खोइ त काम गर्ने मान्छेले प्रोत्साहन गरेको, सरकारले त गरेन गरेन, पार्टीले त गरेन गरेन, तपाईँहरूले चाहिँ नि तपाईँको चाहिँ काम गर्ने मान्छेले प्रोत्साहन गर्ने कि नगर्ने? अब प्रश्न गर्न चाहन्छु म है। उहाँ जस्तो काम गर्छु भनेर आएको मान्छे देखिराखेको छौँ त, चिर परिचित व्यक्ति हुनुहुँदो रहेछ यहाँको ठुलो समाजसेवी। अब म काम गर्छु भनेर निस्किँदाखेरि तपाईँहरूले भोट दिनु भएन भने है पाप पनि लाग्छ होला है। यो देश बनोस् भन्ने चाहना राखेर हिँडेको मान्छे म धरानको मेयर त्यहीँ बसिराख्दा हुन्थ्यो नि त, किन आज आएको भन्दाखेरि यो देश बन्नुपर्छ। किर्तिपुर पनि मेरो देश हो, होइन? कालापानी लिम्पुया धोरासम्म हाम्रो देश हो, त्यहाँसम्म बन्नु पर्यो नि देश। धरानमा मात्रै म बसिरहेर हुन्छ र? हुँदैन। तपाईँ पनि तपाईँको किर्तिपुर मात्रै बढाएर नबस्नुहोस्, कहिले कहिले बढार्दै बढार्दै खोटाङ होइन माथि चाहिँ ताप्लेजुङ पनि जानुहोस्। भन्नुको मतलब देश हाम्रो होइन साझा हो, हामी सबै मिलेर यसलाई बनाउनुपर्छ। हामीलाई दुई चारवटा कुराले चाहिँ एक हुन नदिएको हो। नम्बर 1 पर्छ पार्टी, बाउ एमालेको छोरा कङ्ग्रेसको अथवा रासपाको पो होला हिजो आज त है। अनि को कहाँको, अनि पार्टीको कुरा गर्यो। चिया पछि पसले पछि नेता देख्छु म धरानमा चाहिँ, यहाँ चाहिँ छ कि छैन? चिया पसलमा यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भन्छ, बिहान 7 बजीदेखि 12 बजीसम्म है गफ गरेको छ, अनि गएर भात खाएको छ, फेरि गफ गरेको छ है। चिया पसले पछि नेता छोडौँ। अब यस्तो पनि कुराहरू त्यो चाहिँ के हो त भन्दाखेरि दलै दलको क्या, अब 119वटा दल, त्यसको चाहिँ नि को के को सबै अध्यक्ष नै अध्यक्ष हुनु अरे है, छक्क पर्छ। काम गर्नु आउन भन्दा चाहिँ फेरि आउँदैन कोही। ढुङ्गा बोक्नु बोलाउँछु नि त म पर, होइन? काम गर्नु आउनु भन्दा त आउँदैन फेरि।
त्यसले गर्दाखेरि धेरै नेतागिरी पनि नगरौँ। देशभन्दा ठुलो, देशको सुशासन र विकासभन्दा ठुलो, जनताको न्यायभन्दा ठुलो होइन, जनतालाई चाहिँ नि खानेपानीदेखि लिएर सरसफाइदेखि लिएर हरेक कुरा होइन, औषधि उपचारदेखि शिक्षा, त्योभन्दा ठुलो हुँदैन पार्टी। मैले 79 सालमा चुनाव लडेँ होइन, अब मेरो त यस्तो पनि हुँदैन थियो, हेर्नुको पनि आउँदैन थियो, यहाँले देखिराख्नु भएको छ, घरिघरि लगाउँछु, एक्लै कराउँथेँ ठुलो माइकमा बेसरी कराउँथेँ, जति आउँदैन थिए मान्छे उति कराउँथेँ फेरि म, तर भित्रबाट चाहिँ सुन्नुहुन्थेछ कतिको तरकारी डढ्थ्यो अरे क्या मेरो भाषणले है, किचनबाट सुनेको सुनेकै अब त्यो ध्यान उता गयो नि त, अनि भरे तरकारी त डढिराखेको, भात डढिराखेको त्यस्तो थियो है। त्यसले गर्दाखेरि पार्टीभन्दा माथि छ देश है। हामी सबै पार्टीको, सबै जातिको, सबै धर्मको, सबै तपाईँको चाहिँ वर्गको, सबै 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 खालका मान्छेहरूको साझा देश हो। यो देश बनाउनका लागि अब जुट्नुपर्छ हामी। म यो पार्टीको यस्तो नेता, त्यो मेरो पार्टीको मिलेन, त्यसलाई समर्थन गर्नु हुँदैन, त्यसलाई मुद्दा हाल्नुपर्छ, त्यो खुट्टा तान्नुपर्छ, त्यसलाई होइन त्यो है। अब हामी सबै नेपाली दाजुभाइ हो, एउटै परिवार हो हामी सबैजना है। त्यसमा आज एउटा असल व्यक्तिले उम्मेदवारी दिँदाखेरि एकछिन बिसाइदिउँ न है, होला अलिअलि कस्तो कस्तो त लाग्छ होला, एकछिन बिसाइदिउँ है। तपाईँको पार्टी जहाँ भए पनि जे भए पनि मिडिया मार्फत म भन्न चाहन्छु, काम गर्ने मान्छेलाई जिताउनुहोस्, किर्तिपुरले जितोस्, भोलि किर्तिपुरको पनि नाम आओस् न होइन। यत्रो प्राचीन तपाईँको चाहिँ इतिहास बोकेको, संस्कृतिले भरिएको किर्तिपुर कता कता हराइराखेको जस्तो क्या। अस्ति म आइसकेपछि मात्रै थाहा भयो कि किर्तिपुर पनि त्यहाँ रहेछ भन्ने खालको जस्तो पनि लाग्न थाल्यो होइन। हुन त त्यसो भन्दा अन्यथा नमान्नु होला है, तर किर्तिपुरको पनि आओस् न होइन, यस्तो विकास भयो अरे, यस्तो भयो अरे, यस्तो भयो अरे भन्ने खालको चाहिँ सकारात्मक न्युजहरू भोलि आओस्। यदि त्यस्तो गर्ने हो भने तपाईँहरूलाई एउटा मियो है, एउटा माध्यमको खाँचो छ, त्यो माध्यमको रूपमा उहाँ आउनुभएको छ। मैले त्यसै यहाँ समर्थन गर्न आएको छैन होइन, मेरो काम नभएर समर्थन गर्न आएको होइन। मैले अघि भने नि, the busiest person कोही छ नेपालमा अहिले भने त्यो म हो। आउँदा हुन्छ रिसर्च गर्नु होइन। मेरो 4-5 वटा त अभियान छ, फेरि मेरो बजेटको काम, अफिस त्यस्तै होइन, अनि भरे फेरि लास्टमा गीत पनि गाउनुपर्छ, एउटा गीत पनि गाउनु पर्यो है। पब्लिकलाई नचाहेको नचाहेकै जहाँ गयो म नचाउँछु, यहाँ पनि यसो नाच्नुपर्छ कि जस्तो लागेको छ, गीत छ छैन अनि होइन, नाचिरहनु पऱ्यो नि, हाँसिरहनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो नि। के गरेर बस्नु, कि त हामी गरिरहन्छौँ कि त त्यसलाई म खोइ हाँसेको, हाँस्नु हामीले बिर्स्यौँ नि त होइन। हामी दुईवटा मुडमा मात्रै भेटिन्छौँ नर्मल्ली, कि त यी गरिरहेको हुन्छौँ कि त त्यसलाई चाहिँ पख होइन, यति मात्रै भयो नि त। त्यसले गर्दाखेरि हँसाइराखेको पनि हुन्छ। त्यसले गर्दाखेरि म यत्रो बिजी मान्छे यहाँ किन आएँ, केही त कज होला नि त, केही रिजन होला होइन, त्यसै त नआउनु पर्ने भन्दाखेरि उहाँ जस्तो एउटा मान्छे जो चाहिँ मै जस्तो भुइँ मान्छे है, माटोमा लुटपुटिएर सफा गरिरहनुहुन्छ, त्यस्तो एउटा मान्छेले उठ्छु म भन्दाखेरि मैले समाइनँ भने मलाई पनि पाप लाग्छ जस्तो लाग्यो। त्यसले गर्दा म आज यहाँ आएको छु। बोलिरहँ जस्तो लाग्छ अत्यन्तै धेरै है यहाँहरूसँग, तर अब समय हामीसँग छैन होइन, समय मान्छेसँग हुँदैन पनि रहेछ, समयमा चाहिँ हामी हुँदो रहेछौँ होइन। समय हामीसँग हुने भए त एक एक वर्ष सबैले होइन ब्याङ्कमा ब्यालेन्स गरेर राखेर होइन बस्दा हुन्थ्यो, लास्ट आवरमा प्रयोग गर्नलाई। त्यसले गर्दाखेरि समयमा चाहिँ हामी हुन्छौँ, हामीसँग समय हुँदैन। त्यसले गर्दाखेरि मैले यति भन्न चाहेँ, यहाँहरू सम्पूर्णको जित होस्, यहाँहरू सम्पूर्णको हित होस् है। बोल्ने क्रममा अब कोही कसैलाई अलिकति म यस्तै छु, जस्तो सुकै भए पनि तर राम्रो छु भन्ने एउटा गीत जस्तो हो है, यहाँहरूलाई नराम्रो लागेको हुनसक्छ, त्यसप्रति म तपाईँको चाहिँ नि माफी पनि चाहन्छु कोही कसैलाई त्यस्तो साह्रो लाग्यो भने, तर लागेन होला, लाग्यो लागेन लागेन ल यति भन्न चाहेँ र यहाँहरू सम्पूर्णको जित होस्। धन्यवाद छ, नमस्कार, जय होस्।